आधिपत्यको आकांक्षा भ्रम हो। म यहाँ मालिक बनेर होइन, अतिथि बनेर जिउन चाहन्छु। यो एउटा मैले आज अनुभव गरेको जीवन अनुभूति हो र यो अनुभूतिलाई जीवन्त राख्नको निमित्त म यो भिडियो बनाउँदैछु। हो, वास्तवमा जीवन कुनै पनि चिजप्रति आधिपत्य निर्मित गर्न खडा भएको हुँदैन। यहाँ हामी कुनै पनि चिजको मालिक हुँदैनौँ, किनभने नि जीवन बहुत नाजुक छ। जीवनको अस्तित्वगत नियति भनेको नि क्षणभङ्गुरता हो। यो जीवन कुनै पनि बेला नष्ट हुन सक्छ, तर जीवन कुनै पनि बेला नष्ट हुन सक्छ भन्दैमा यसको सार्थकतालाई म अवमूल्यन गर्न खोजिरहेको छैन अथवा जीवनलाई व्यर्थ छ यो पनि म भनिरहेको छैन। म के भनिरहेको छु भने नि जीवन क्षणभङ्गुर छ भन्नुको अर्थ जीवनको अस्तित्वगत नियति म स्वयंमा आत्मसात गरिरहेको छु र यो भिडियो मार्फत त्यो अस्तित्वगत नियतिलाई उजागर गर्ने प्रयत्न एकातिर गरिरहेको छु भने अर्कोतर्फ जीवनलाई यी जीवनका अस्तित्वगत नियतिहरूकै माझबाट रूपान्तरण गर्ने प्रयत्न म गरिरहेको छु। हो, जीवनमा मानवीय प्रवृत्तिका दुईवटा अतिहरू मैले देखेको छु। ती दुईवटा मानवीय प्रवृत्ति के हुन् भने नि, एउटा जीवनलाई व्यर्थ देख्ने प्रवृत्ति, अर्को जीवनलाई नित्य, शाश्वत र प्रबल देख्ने प्रवृत्ति। यदि तपाईँ जीवनलाई व्यर्थ देख्नुहुन्छ भने तपाईँ त्यो जीवनको स्वर्णिम सम्भावनाहरूलाई अवमूल्यन गर्नुहुन्छ। त्यसैगरी तपाईँ जीवनलाई प्रबल देख्नुहुन्छ, जीवनलाई नित्य शाश्वत देख्नुहुन्छ भने नि तपाईँ आलस्यको भुमरीमा फस्नुहुन्छ। हो, यसर्थ मैले भनेको हुँ, मानवीय प्रवृत्ति दुईटा अतिमा रुमलिन्छ। या त जीवनलाई व्यर्थ भन्छ या त जीवनलाई प्रबल देख्दछ। त्यसको विपरीत मैले जीवनको अस्तित्वगत नियतिलाई दर्शाउन जीवन क्षणभङ्गुर छ भनेर जुन भने नि, यो भन्नुको अर्थ जीवन व्यर्थ छ म यो भनिरहेको छैन। जीवन क्षणभङ्गुर छ, यसर्थ यो क्षणभङ्गुर जीवनमा जति सक्दो तपाईको चेतना परिपक्व हुँदै गएपछि त्यसका स्वर्णिम सम्भावनाहरूलाई निर्मित गर्ने प्रयत्न गर्नुहोस्, किनभने जीवन कुनै पनि बेला नष्ट हुन सक्छ। यो जीवनको अस्तित्वगत नियति हो भनेर मैले भने। र दुईवटा अतिभन्दा फरक तपाईँ एउटा सन्तुलनमा जीवनको अस्तित्वगत नियतिलाई पनि आत्मसात गरेर अगाडि बढ्नुभयो भने नि जीवनका, अझ भनौँ मानव जीवनका स्वर्णिम सम्भावनाहरूलाई तपाईँ उचाइ दिन सक्नुहुन्छ। जसरी भगवान बुद्धले आफ्नो जीवनलाई उपयोग गरेर एउटा उत्तुङ्ग शिखरको जस्तो आफ्नो जीवन निर्मित गर्नुभयो, त्यसरी नै अनन्त बुद्ध पुरुषहरूले जीवन हामीले जस्तै क्षणभङ्गुर जीवन पाएर पनि मानव जीवनको सार्थकतालाई यसरी उजागर र निर्मित गरे नि हामी ती सबै सम्भावनाहरू स्वयंमा स्थापित गर्न सक्छौँ। यसको अर्थ म ती उत्तुङ्ग शिखरहरूको, ती बुद्ध पुरुषहरूको कपी पेस्ट गर्नुपर्छ मैले भनिरहेको छैन। तपाईँ एउटा सन्तुलनमा जीवनको स्वर्णिम सम्भावनाहरूलाई विनिर्मित हुन नदिनुहोस्, म यो भनिरहेको छु। प्रत्येक व्यक्तिले सिद्धार्थवाला बुद्ध भन्नुपर्छ, यो जरुरी छैन। तपाईको जीवन प्राप्त गरे बापत न दम्भमा न निराशामा, तपाई न जीवनलाई व्यर्थ मानेर कुण्ठित भएर बाँच्नुहोस्, न त जीवनलाई शाश्वत मानेर शासक बन्नुहोस्, स्वयंप्रति या अरूप्रति। यी दुईटा अतिबाट मुक्त भएर तपाई जीवनको अस्तित्वगत नियति, जीवनको क्षणभङ्गुरतालाई पनि आत्मसात गरेर, जीवन क्षणभङ्गुर छ भन्ने जानेर पनि जीवनका स्वर्णिम सम्भावनाहरूलाई यदि निर्मित गर्ने प्रयत्न गर्नुभयो भने अघि मैले भनेको सार्थक जीवन त्यही हो। यसको लागि कसैको कपी पेस्ट गर्न जरुरी छैन। जीवनलाई निरन्तर जबसम्म हाम्रो जीवनमा ऊर्जा रहन्छ, जीवन्तता रहन्छ, जीवन जीवित रहन्छ, तबसम्म यसलाई र त्यो जीवन्ततामा विद्यमान रहेका स्वर्णिम सम्भावनाहरूलाई उजागर गर्नुहोस्, उचाइ दिनुहोस्। सन्तुष्ट भएर होइन, सन्तुष्ट भएर जीवनको उपयोग गर्नुहोस्। गरौँ, मैले भन्न खोजेको यो हो। तथापि यहाँ प्रत्येक व्यक्तिले बोलेका वचनहरूका मानिसहरूले दुईवटा अतिमा गएर अर्थ लाउने गरेको मैले देखेको छु। एउटा त्यो विचारलाई गलत सिद्ध गर्ने प्रवृत्ति, अर्को त्यसलाई महान भनेर त्यसकै मोहवशमा महिमा मण्डन गर्ने प्रवृत्ति। तथापि जीवनका प्रत्येक कर्म, जीवनका प्रत्येक वास्तविकताहरूलाई हामी मध्यमा रहेर आत्मसात गर्ने प्रयत्न गर्यौँ भने नि न यहाँ कुनै चिज अति खराब छ, न कुनै चिज अति असल छ, तर जीवनको माध्यमबाट हामी जुन स्वर्णिम अस्तित्व निर्मित गर्न सक्छौँ त्यो यही क्षणभङ्गुर जीवनको उपयोग गरेर हामी गर्न सक्छौँ। हो, यो भिडियोको अभिप्राय के थियो भने नि हामी जीवन पाए बापत आधिपत्यको आकांक्षा पनि नराखौँ र जीवन पाए बापत निराशा, भय, कुण्ठा यस्ता चिजहरूको शिकार पनि नबनाऊ। अझ स्पष्ट गरी भन्नुपर्दा हामी आलस्यको जीवन पनि नबाँचौँ र दम्भको जीवन पनि नबाँचौँ। यी दुईटा अतिहरूलाई हामीले पकड्यौँ भने नि हाम्रो जीवन व्यर्थ बन्छ। तर ती दुईटा अतिको विपरीत हामी मध्यमा रहेर जीवनका सम्भावनाहरूलाई र जीवनको क्षणभङ्गुरता जो जीवनको अस्तित्वगत नियति हो नि, यसलाई आत्मसात गरेर अगाडि बढ्यौँ भने नि जीवन एउटा शिखर बन्दछ, जीवन एउटा सार्थकताको परिणाम बन्दछ। यसर्थ जीवनका समग्र सत्यहरूलाई आत्मसात गर्दै रूपान्तरण र हाम्रो जीवनको माझ रहेको जीवन्तताको माध्यमबाट जीवनलाई रूपान्तरण गर्ने मार्गमा हामी अघि बढ्यौँ भने नि हाम्रो जीवन सार्थक जीवन बन्छ कि जस्तो मलाई लाग्छ। आजलाई यति बोल्छु। प्रेम नमन।